हेलो गाइज, welcome. तपाई सबैलाई स्वागत छ टिप्स एन्ड लर्निङमा। म चाहिँ आज तपाईलाई मोबाइलमा डाटा सेभिङ मोडको बारेमा चाहिँ बताउन गइरहेको छु। डाटा सेभिङ मोड के हो त? डाटा सेभिङ मोड भनेको चाहिँ तपाईले कुनै पनि एप्स चलाउँदाखेरि डाटा अन गरिसके पश्चात एप्स चलाउँदाखेरि त्यो एप्सले मात्रै तपाईको डाटा चाहिँ कन्ज्युम गराउने सिस्टम नै चाहिँ डाटा सेभिङ मोड हो। तपाईले डाटा सेभिङ मोड अन गर्नु भएन भने डाटा अन गर्ने बित्तिकै अरू धेरै एप्सहरूले चाहिँ तपाईको डाटालाई चाहिँ कन्ज्युम गरे हुन्छ। अरू धेरै एमबीहरूले चाहिँ, सरी, अरू धेरै एप्सहरूले चाहिँ तपाईको डाटा चाहिँ त्यसले लिइरहेको हुन्छ, चलाइराखेको हुन्छ। So data saving mode on गरेपछि चाहिँ तपाईले जुन एप्स चलाउनु भएको छ त्यो एप्सले मात्रै तपाईको डाटा चाहिँ कन्ज्युम गर्छ। भिभो V9 मा डाटा सेभिङ मोडको बारेमा आज म तपाईलाई सिकाउन गइरहेको छु। अनि यो चाहिँ कसरी काम गर्दछ, यो केबाट गर्नेछ, अब हामी हेर्नेछौँ। सबैभन्दा पहिला सुरु तपाई सेटिङमा जानुहोस्। सेटिङमा गएपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईको अगाडि खुल्छ। त्यसपछि तपाई मोबाइल नेटवर्कमा जानुपर्ने हुन्छ। मोबाइल नेटवर्क, यस मोबाइल नेटवर्कमा गएपछि त्यहाँ तपाईले डाटा मोनिटर देख्नुहुन्छ। हेर्नुहोस्, तपाईले यहाँ डाटा मोनिटर देख्नुहुन्छ। डाटा मोनिटरमा थिच्नुहोस्। डाटा मोनिटरमा थिचेपछि तपाईले यो एभरेज डेली युज कति भयो, तपाईको टोटल कति युज भयो सबै देखाउँछ। अनि त्यस पश्चात तपाईले सबैभन्दा तल डाटा सेभिङ मोड पाउनुहुन्छ। डाटा सेभिङ मोड तल हेर्न सक्नुहुन्छ। डाटा सेभिङ मोडमा तपाईले क्लिक गर्नुहोस्। त्यसपछि डाटा सेभिङ मोड भनेर भनेको छ, in case the limitation of data traffic can be enable data saving mode to prevent apps for using data in the background. Possible influence non-whitelisted apps cannot receive new message in the background and you must tap the images on the display them. तपाईले चाहिँ डाटा सेभिङ मोड अन गरेपछि चाहिँ तपाईले जुन एप खोल्नु भएको छ त्यसले मात्रै डाटा कन्ज्युम गर्छ र व्हाइट लिस्ट एप भनेर देखाएको छ, जसलाई चाहिँ तपाईले एनेबल गर्नुभएको छ त्यसले मात्रै तपाईको चाहिँ यसले चाहिँ डाटा कन्ज्युम गर्छ, नत्र अरूले गर्दैन भनेर छ। डाटा सेभिङ मोड यसरी अन गर्नुहोस्। अन गरेपछि तपाईले अन गरिसके पश्चात तपाईले यहाँनिर व्हाइट लिस्ट एप पाउनुहुन्छ। व्हाइट लिस्ट एप भनेको चाहिँ के त? व्हाइट लिस्ट एप भनेको चाहिँ डाटा सेभिङ मोड अन गरिसके पश्चात तपाईको कुन कुन एपले चाहिँ डाटा कन्ज्युम गर्न पाउने, कुन कुन एपले चाहिँ डाटा चाहिँ यसले युज गर्न पाइने भनेर हो। तपाईले यसमा क्लिक गर्नुहोस्। अब धेरै समय तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफूलाई इमो या फेसबुक मात्रै चलाउन तपाईलाई मन लागेको हुन्छ अनि त्यो अन गर्दाखेरि 20 MB लिएर अन गर्दाखेरि एकैछिनमा धेरै यो सबै अन भएको हुन्छ अनि त एकैचोटि तपाईको चाहिँ सबै डाटा चाहिँ सकिने कुरा हुन्छ। यस्तो अवस्थामा चाहिँ के गर्ने त? तपाईले अब फेसबुक मात्रै चलाउँछ भने फेसबुक लाइट अन गर्नुहोस्। त्यसपछि अब तपाईले डाटा खोलेपछि अनि डाटा सेभिङ मोड अन गरेपछि तपाईको फेसबुकले मात्र लिन्छ, अरू कसैले पनि लिँदैन। यसरी चाहिँ तपाईले आफ्नो फोनमा चाहिँ डाटा सेभिङ मोड अन गरेर चाहिँ तपाईको डाटा एकदमै गर्न सक्नुहुन्छ। अनि यसरी डाटा सेभिङ मोड अन गरेपछि तपाईले डाटा चलाउन सक्नुहुन्छ। अनि डाटा युज डिटेल्स, अनि डाटा युज डिटेल्सबाट पनि तपाईले कुन दिनमा कति तारिकमा कति डाटा चलाउनु भयो अनि तपाईको कुन कुन एप्सले चाहिँ कति कति डाटा एमबी चाहिँ यसले कन्ज्युम गरे भनेर चाहिँ सबै यहाँनिर डाटा युज डिटेलबाट चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईलाई लाग्छ कुनै सफ्टवेयरले तपाईको चाहिँ धेरै डाटा खाइरहेको छ भने तपाईले यस ठाउँमा डाटा युज डिटेल्समा आएर चाहिँ कुन एप्सले कति डाटा कन्ज्युम गरेको छ त्यसरी थाहा पाउन सक्नुहुन्छ। यहाँ मेरो सबभन्दा धेरै युट्युबले लिएको छ, त्यसपछि रिमुभड एपले, अनि दराज एप, अनि यसै गरी धेरैवटा एप्सहरूले मेरो लिएको छ। त्यसै गरी नेटवर्क स्पिड डिटेल्समा चाहिँ तपाईले डाटा सुरु गरिसकेपछि चाहिँ यो चाहिँ देखाउँदछ। अनि यसले कति अपलोड स्पिड कति छ, डाउनलोड स्पिड कति छ भनेर यो तपाईको सर्भर अनुसारले हुन्छ, वाइफाईको पनि त्यही अनुसारले दिन्छ। अनि तपाईले एनसेलको इन्टरनेटबाट चलाउँदै हुनुहुन्छ भने यसले त्यसैबाट दिन्छ। अनि यस्तै गरी चाहिँ हुन्छ। अनि नेटवर्क म्यानेजमेन्टमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि डाटा नेटवर्कमा चाहिँ तपाईँले कुन कुन चाहिँ यसले त्यो कनेक्ट हुने, कन्ज्युम गर्ने अनि कुन कुन चाहिँ नगर्ने भनेर चाहिँ यसरी थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँले यहाँनिर यसरी थिचेर रातो बनाउनु भयो भने यो चाहिँ डाटाबाट चल्दैन। यसरी थिच्नुभयो भने डाटाबाट चल्दैन, यो वाइफाईसँग कनेक्ट भयो भने मात्रै चल्छ। यसरी तपाईँले रातो रातो पार्नुभयो भने चाहिँ जहिले तपाईँले वाइफाईसँग कनेक्ट गर्नुहुन्छ तब मात्रै चल्छ, नत्र अरू बेला तपाईँले यो चलाउन सक्नुहुन्न। वाइफाईसँग, डाटासँग, अब कुनै तपाईँलाई होइन वाइफाईसँग चलाउँछु भन्नुहुन्छ भने होइन म डाटासँग दुइटैबाट चलाउँछु भन्नुहुन्छ दुइटै गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गराउन सक्नुहुन्छ। सिम 1 सिम 2 यसको सबै जानकारीहरू छ। अनि यसमा अब सेटिङमा आएर गाह्रो लाग्छ मलाई भनेर तपाईँ भन्नुहुन्छ भने अर्को एउटा माध्यम पनि छ। तपाईँको सिस्टम सेटिङमा चाहिँ I manager भनेर दिएको हुन्छ। आई म्यानेजरमा थिचेपछि तपाईँको डाटा मोनिटर, अघि जुन हामीले हेऱ्यौँ सेटिङमा सेम त्यही डाटा मोनिटर हुन्छ। डाटा मोनिटरमा क्लिक गर्नुहोस् अनि अघिकै खुल्दछ। अनि त्यसपछि तपाईँले डाटा सेभिङ मोडमा गएर डाटा सेभिङ मोड अफ अनि अन, अन अनि अफ गर्न सक्नुहुन्छ। ओके, यसरी तपाईँले चाहिँ आफ्नो डाटा सेभ गर्न सक्नुहुन्छ। Thank you for watching. यो भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो भिडियोको बारेमा केही कमेन्ट छ भने तपाईँहरूले तल कमेन्ट बक्समा लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक पनि गर्नुहोला, साथै सब्सक्राइब गरेपछि बेल आइकन पनि थिच्नुहोस्। अनि कुनै पनि मोबाइल सम्बन्धी प्रब्लम छ भने तपाईँले हामीलाई कमेन्टमा आफ्नो फिडब्याक दिन सक्नुहुन्छ। Thank you so much for watching.